आइपिओ अपडेटमा हजुरहरूलाई स्वागत छ। माविलुङ इनर्जी कम्पनी लिमिटेडले 18,90,530 किता आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको थियो भने उक्त कम्पनीले अहिले आइपिओ निष्कासन गर्नका लागि डेट पनि तोकिसकेको छ। साथै यस कम्पनीको आइपिओ भोलिदेखि नै हामीले भर्न पाउनेछौँ। वैदेशिक रोजगारीमा गएका नेपालीहरू र स्थानीय बासिन्दाहरूले भोलिबाट यो आइपिओ भर्न पाउनुहुनेछ भने उक्त आइपिओ स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बिक्री गरेको आइपिओ बाँडफाँड पश्चात अन्य सम्पूर्ण नेपालीले भर्न मिल्ने गरी उक्त आइपिओ खुल्नेछ। यस कम्पनीको वित्तीय अवस्था कति छ, कस्तो छ, यस कम्पनीले कति किता आइपिओ वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि बिक्री गर्दैछ र लोकलहरूलाई कति बिक्री गर्दैछ, यो कम्पनीको नेप्सेमा लिस्टेड पश्चात यो कम्पनीको मूल्य कति पुग्न सक्छ भन्ने आकलन हामी यस भिडियोमा गर्नेछौँ। आउनुहोस् मित्रहरू, यस कम्पनीको बारेमा केही कुराहरू जानौँ। यस कम्पनीमा ठूलो लगानी गर्ने व्यक्ति अथवा संस्थाहरूको नाम लिनुपर्दा एसियन लाइफ इन्सुरेन्सले यस कम्पनीमा 32% सेयर चाहिँ होल्ड गरेको छ, यानि कि 32% उसले लगानी गरेको छ। त्यस्तै गरेर गुहेश्वरी मर्चेन्ट ब्याङ्कले पनि अथवा फाइनेन्सले पनि 19% चाहिँ यसमा लगानी गरेको छ। त्यस्तै गरेर ट्रस्ट इनर्जी कम्पनी लिमिटेडले पनि यसमा 10% चाहिँ लगानी गरेको छ। यो कम्पनी शङ्करसभामा अवस्थित छ भने शङ्करसभाका बासिन्दाहरूलाई यो कम्पनी भोलिदेखि खुल्दैछ। शङ्करसभाका बासिन्दाहरूले भोलिदेखि यो आइपिओ भर्न पाउनेछन् भने जम्मा 3,85,824 किता उनीहरूलाई आइपिओ छुट्याइएको छ। स्थानीयलाई 38,582 जनाले 10-10 किताको दरले यो आइपिओ हाता पार्नेछन्। आइपिओ भर्नको लागि 10 कितादेखि 50,000 कितासम्म आवेदन दिन सकिन्छ भने हामीले कम्तीमा 10 किता मात्रै भर्दाखेरि उचित देखिन्छ, किनभने धेरै भर्दाखेरि पर्ने सम्भावना भने छैन। स्थानीयलाई भने केही सम्भावना हुन सक्छ, किनभने स्थानीयलाई धेरै ठाउँमा अझै पनि जानकारी छैन भने कतिपय स्थानीयहरूले त आइपिओ भर्दै नभरेको अथवा निकै नै कम भरेको पनि हामीले देख्दै आएका छौँ। त्यस्तै गरेर यस कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई अथवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई 1,50,471 किता बिक्री गर्दैछ भने उक्त आइपिओ पनि भोलिदेखि भर्न पाइनेछ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले 15,047 जनाले मात्रै उक्त आइपिओ हाता पार्नेछन्। आइपिओ कम्पनीले 100 रुपियाँमा नै बिक्री गर्नेछ भने कम्पनीले एलएस क्यापिटल अथवा लक्ष्मी सनराइज क्यापिटललाई चाहिँ विक्रेताको रूपमा आफ्नो आइपिओ बिक्री गर्नका लागि छनौट गरेको छ। उक्त क्यापिटलले यस कम्पनीको आइपिओ बिक्री गर्नेछ। जम्मा यस कम्पनीले 18,90,530 किता आइपिओ निष्कासन गर्न लागेको हो भने यो कम्पनीले लकिङ नखुल्दासम्म 18,90,530 किता मात्रै खरिद अथवा बिक्रीको लागि उपयुक्त हुनेछ। त्यसैले यसलाई हामीले लो क्यापको कम्पनी भनी भन्न सक्छौँ। यो कम्पनीको मूल्य कति पुग्छ भन्ने सन्दर्भमा साधारण आकलन गर्ने हो भने यो कम्पनीको मूल्य चाहिँ यसको किता सङ्ख्याको आधारमा यसको मूल्य 500-600 भन्दा माथि नै पुग्ने अवस्था देखिएको छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने आइपिओ लिस्टेड हुने बित्तिकै दिनानुदिन क्रममा चाहिँ आइपिओको मूल्य चाहिँ वृद्धि भएर गइरहेको छ। त्यसै हाराहारीमा गयो भने 1000 भन्दा माथि पनि नपुग्ला है भन्न चाहिँ सकिन्न। तर यदि तपाईँ लामो समयको लागि होल्ड गर्न चाहनुहुन्न भने अन्य कम्पनीमा सिफ्ट गर्छु, यो आइपिओ पर्यो भने यसलाई बिक्री गर्न चाहन्छु भन्नुभयो भने 900 भन्दा माथिको मूल्यमा सहजै बेच्न सक्नुहुन्छ। 2-4 रुपियाँ तलमाथि हुँदैमा केही फरक भने चाहिँ पर्दैन। यस कम्पनीको किता सङ्ख्यालाई 10ले भागा गरेर हेर्ने हो भने 1,89,053 जनालाई मात्रै यस कम्पनीको सेयर हाता पर्नेछ। यस कम्पनीले कम्ती नै आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीमा पार्ने एउटै मात्रै तरिका भनेको सबै परिवारको खाता खोलेर अथवा धेरै खाताबाट भर्नु नै हो। यदि तपाईँले धेरै खाताबाट सेयर भर्नुभयो भने पार्ने सम्भावना चाहिँ उच्च रहन्छ, होइन भने अन्य कुनै पनि उपाय छैनन्। हामीले कतिपयलाई आइपिओ आउँदैछ है भन्ने बारेमा जानकारी नहुँदाखेरि कतिपयलाई हाम्रो भिडियोले पनि केही टेवा पुग्छ, हाम्रो भिडियो हेरेर पनि कसैलाई केही जानकारी हुन्छ है भनेर साधारण भिडियो मात्रै बनाउने कोसिस गरेका हौँ। हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यो एकदमै सामान्य जानकारी हो। तपाईहरूले उक्त जानकारी अहिले विभिन्न एप्लिकेसनहरू रहेका छन्, उक्त एप्लिकेसनहरू डाउनलोड गरेर तपाईहरूले त्यहाँको समाचारको माध्यमबाट पनि सहजै थाहा पाउन सक्नुहुन्छ। हवस् त आजलाई यति नै। आगामी भिडियोमा हामी भेट्दै गरौँला। हवस् त धन्यवाद, नमस्कार।